सबैलाई फेरि पनि स्वागत छ। अब हाम्रो आजको दोस्रो सेसनको प्रोग्राम हामी सुरु गर्दैछौँ। सबैले आफ्नो म्युट गरिदिनु होला अडियो। अब हामी सेसन सुरु गर्छौँ र जो जो साथीहरू बिचमा आउनुहुन्छ, नभए मैले यहाँबाट म्युट गरिदिइसकेँ, सबैको यहाँबाट मैले गरिसकेँ। जो जो साथीहरू बिचमा आउनुहुन्छ उहाँहरू जोइन गर्दै हुनुहुन्छ। ल अब आजको हाम्रो दोस्रो सेसनको कार्यक्रममा म स्वागत गर्दछु। मैले पहिलोचोटि आज हाम्रो ज्योति सर अनि कल्याण भण्डारी सर पनि यहाँ हुनुहुन्छ र उहाँलाई हामी के म जानकारी गर्दैछु भने माइन्डफुलनेस मेडिटेसन जुन अङ्ग्रेजीमा एकदमै चर्चित मेडिटेसन छ, जुन यसलाई चाहिँ हामीले आनापान सतियोग भन्ने जुन ध्यान बुद्धले हजारौँ वर्ष पहिला आफ्नो भिक्षुहरूलाई गर्नुभएको एकदम इजिएस्ट मेथडमा पर्दछ, यो ध्यान विधि चाहिँ हामी सुरु गर्दैछौँ। र सिम्पल मैले भने अहिले भर्खर पनि यो पाली भाषाबाट आएको हो र आना जुन बाहिर भित्र आउँदै गरेको श्वास र अपान बाहिर जाँदै गरेको श्वास र यो आउँदै गरेको श्वास र बाहिर जाँदै गरेको श्वासप्रतिको स्मृति निरीक्षण गर्ने एउटा जुन हाम्रो कला हुन्छ, जुन चाहिँ यो आनापान सतियोगमा हुन्छ। र मैले पहिलो दिनमा आउने साथीहरूलाई के भन्छु भने केही नियमहरू छन् हाम्रो। सब यो ध्यान विधि गर्दाखेरि ढाड सिधा राख्छौँ, ढाड चाहिँ एकदम सिधा राख्छौँ, मेरुदण्ड सिधा। त्यसको अर्थ यो होइन कि तपाईँले एकदम जगडिने गरी अप्ठ्यारो हुने गरी तपाईँले केही पनि गर्नुहुन्न। र भोलिबाट चाहिँ मैले के तपाईँहरूलाई अनुरोध गरेँ भने हामीले यो मेडिटेसन गर्नु अगाडि अलिकति सूक्ष्म व्यायामहरू गर्नु जरुरी छ। जस्तै हिजो हाम्रो भीम सरले भन्नुभयो कि मलाई अलिकति यो अप्ठ्यारो महसुस भयो पोस्चर्सको बारेमा भन्नुभयो, किनकि हामी बिहान उठेको हुन्छौँ, हाम्रो मसल्सहरू नसाहरू जाम भइरहेको हुन्छ, अनि फेरि हामी के गर्छौँ, हामी फेरि पनि स्टिक भएर एक घन्टा जति अथवा आधी घन्टा बस्दाखेरि फेरि हाम्रो नसाहरू चाहिँ जुन फ्लो हुन पाएन, त्यसले गर्दा अलिकति हाम्रो शरीरलाई हानि हुन भनौँ न अलिक अप्ठ्यारो महसुस हुन्छ। त्यस कारणले यदि तपाईँहरूलाई सूक्ष्म व्यायामको बारेमा थाहा छ भने तपाईँले कमसेकम 6:30 जोइन गर्नु अगाडि 5 मिनटको कुरा हो, सूक्ष्म व्यायाम गर्नु होला। र यसो सामान्य कुरा भन्दाखेरि हामी खुट्टादेखि टाउकोसम्मको सम्पूर्ण भागहरूलाई लुज बनाइदिन्छौँ। योगामा के छ भन्दाखेरि क्लकवाइज तपाईँले खुट्टालाई यसरी घुमाउनुहुन्छ भने फेरि एन्टी क्लकवाइज घुमाउनुहुन्छ, अगाडि लाने खुट्टालाई पछाडि लाने घुमाउने, यसो गर्दै तपाईँले जोइन्टलाई पनि अगाडि पछाडि घुमाउनुहुन्छ, कम्मरलाई पनि अगाडि पछाडि घुमाउनुहुन्छ र हातको यो कुरा जुन यसरी हामीले जुन कुमको भागलाई पनि खुला गर्छौँ र अन्तिममा हामी टाउकोलाई पनि क्लकवाइज र एन्टी क्लकवाइज गरिकन हामीले सूक्ष्म व्यायाम चाहिँ हामीले गर्नुपर्छ। किनभने अहिले यो क्लासमा हामी उठेर गर्दाखेरि अलिकति यसको साजसज्जा चाहिँ नमिल्ने देखिएको कारणले गर्दा साथीहरूलाई चाहिँ म बरु भिडियो चाहिन्छ भने म सेन्ड गरिदिउँला कि कृपया भोलिदेखि हामी 6:30 बजेको क्लासमा जोइन हुनु अगाडि चाहिँ हामीले के गर्छौँ भने हामीले एटलिस्ट सूक्ष्म व्यायाम चाहिँ हामीले चाहिँ गरेर आएको हुनेछौँ। ल ओके, अब हामी हाम्रो आजको आनापान सती योगलाई हामी सुरु गर्न गइरहेको छौँ। सबभन्दा पहिला मैले भने ढाडलाई हामी सिधा राख्छौँ, आँखालाई बन्द राख्छौँ र यो जुन हातको पोजिसन यसलाई चाहिँ हामीले यसरी लक गर्छौँ। हामीले बुद्धहरूको पोस्चर्स मेडिटेसन गरेको मान्छेहरूको देखेको छौँ, यसलाई तल हामी राख्छौँ, तल राख्छौँ र आनन्दले हामी बस्छौँ। र आज हामी अलिकति फरक गर्छौँ। के गर्छौँ भने हाम्रो यो जिब्रो छ नि, जिब्रोलाई टङ टु the palette भन्छौँ। जिब्रोलाई चाहिँ हामी माथि तालुमा छुवाउँछौँ। जिब्रोलाई चाहिँ हामी के गर्छौँ, तालुमा छुवाउँछौँ, यसरी भित्र छुवाउँछौँ। यसको ठुलो कनेक्सन छ। यो चाहिँ एकदमै एकदमै स्पेसिफिक मेडिटेसन टेक्निकहरू जसले गहिरो रूपमा सिक्नुहुन्छ उहाँहरूलाई चाहिँ यो सिकाइन्छ। नर्मली बाहिर चाहिँ यसो डिस्क्लोज गर्ने गरिँदैन। यो के हुन्छ भने हाम्रो कुण्डलिनीको 7वटा चक्र मेरिडियनहरूको जुन हुन्छ फ्लोहरू, यो चाहिँ हाम्रो कहाँ कहाँबाट चाहिँ लुज हुन्छ त इनर्जी भन्दा एउटा हातको पार्टबाट रहेछ, त्यो हातलाई पनि हामी लक गयो। र अर्को हाम्रो जिब्रोको पार्टबाट पनि हाम्रो चाहिँ जुन इनर्जीहरू चाहिँ लस भइरहेको हुँदो रहेछ। मेडिटेसनमा सानो सानो इनर्जीलाई पनि हामीले के गर्छौँ, हामीले एकदम अपवर्ड गर्नुपर्ने भएको कारणले गर्दा यो जिब्रोलाई चाहिँ टङ टु the palette है, हाम्रो तालुमा हल्का छोएर हामी होल मेडिटेसनको सिरिजभरि नै हामी यसो गर्छौँ। यसले गर्दा तपाईँहरूले भरे एकदमै अद्भुत इनर्जीहरू, सानो सानो इनर्जीहरू पनि तपाईँहरूले महसुस गर्नुहुन्छ। ल अब हामी सुरु गर्छौँ। सबभन्दा पहिला हामी आँखा बन्द गर्छौँ र तीनवटा चरण छ। म अलिकति आज फेरि दुई तिनजना साथीहरू नयाँ हुनुभएको भएर सबभन्दा पहिला हामी लामो गहिरो श्वास लिन्छौँ, छाड्छौँ, गहिरो श्वास लिन्छौँ, छाड्छौँ, पहिलो चरण। दोस्रो चरण सर्वस्वीकार भने जस्तो सुकै आवाजहरू आइरहेको छ, जस्तो सुकै तपाईँको ध्वनिहरू तपाईँले सुनिराख्नु भएको छ, त्यो प्रतिको स्वीकार, चाहे त्यो आवाज डिस्टर्बको आवाज हुनसक्छ तपाईँको माइन्डको लजिक अनुसारले, चाहे तपाईँले जुनसुकै आवाज गाडी कराएको, कुकुर कराएको के होला, त्यो सबै आवाजलाई चाहिँ तपाईँले डिस्टर्ब होइन कि स्वीकार फिल गर्नुहुन्छ दोस्रो चरणमा। तर पनि तपाईँले लामो श्वास लिने छाड्ने चाहिँ कन्टिन्यू नै गर्नुहुन्छ। र तेस्रो चरणमा हामी केही पनि गर्दैनौँ, आउँदै जाँदैको श्वास र जाँदै गरेको श्वासप्रतिको हामी नासिकाको अग्रभागबाट हामी निरीक्षण गर्छौँ र त्यो गर्ने क्रममा चाहिँ हाम्रो चेतना चाहिँ झन्झन बढ्छ। यसलाई माइन्डफुलनेस ब्रिदिङ दुई चरण र अन्तिममा माइन्डफुलनेस मेडिटेसन गरेर आजको हामीले यो सेसनलाई इन्ड गर्छौँ। अब हामी प्र्याक्टिसै गर्छौँ। सबभन्दा पहिला हामी आँखा बन्द गर्छौँ र मैले भने टङ टु the palette, जिब्रोले चाहिँ हामीले माथि हामीले छुवायौँ तालुमा र आफूले आफूलाई हामी प्रण गर्छौँ, अबको आधी घन्टासम्म म आँखा खोल्दिनँ, अबको आधी घन्टासम्म म एउटै पोजिसनमा बस्छु। एकदमै गाह्रो भयो भने आँखा बन्द गरी नै त्यो पोजिसनलाई चेन्ज गर्न सक्नुहुन्छ, नत्र भने त्यो बिचमा हामीले आँखा खुल्दैनौँ पनि र हामी चल्दैनौँ पनि। किनभने कुनै पनि मेडिटेसनको आफ्नै खालको नियम छ, शर्त छ र यदि हामीले अनुशासनमा बसेनौँ भने, हामी चलिरह्यौँ भने हाम्रो चाहिँ माइन्ड चाहिँ फोकस हुन सक्दैन। जुन कुरा प्राप्तिको लागि हामी गरेको छौँ त्यो प्राप्ति हुन सक्दैन। सबैभन्दा पहिला हामी गहिरो लामो श्वास तान्दै जाउँ, छोड्दै जाउँ। जति सक्नुहुन्छ आफ्नो क्षमता अनुसारले, कसैले लामो धेरै लामो प्र्याक्टिसको अनुसारले गर्न सक्नुहुन्छ, कसैले कम गर्न सक्नुहुन्छ। बिस्तारै लामो श्वास तान्दै जाने, बिस्तारै लामो श्वास छोड्दै जाने, कन्टिन्यू गर्दै जाने, बिस्तारै रिल्याक्स। बडी रिल्याक्स हुनु पर्यो र माइन्ड रिल्याक्स हुनु पर्यो। तपाईँको बडीमा एकदमै गाह्रो अप्ठ्यारो छ भने पहिला पोस्चर्स मिलाउनुहोस्, किनभने फेरि यहाँ चल्नुहुन्न भनेको छ, त्यही भएर चल्नुहुन्न भनेर खालि त्यो ठाउँको फोकस बिग्रियो भने तपाईँ होल ध्यानको सिरिज नै बिग्रिन्छ, खालि त्यही कुरामा फोकस हुनुहुन्छ। त्यस कारण हामी गहिरो लामो श्वासलाई कन्टिन्यू गर्छौँ, तान्दै जाउँ, छोड्दै जाउँ, कन्टिन्यू तान्दै जाने, छोड्दै जाने, श्वासलाई हामी तान्दै जाने, छोड्दै जाने। पुरा होस तपाईँले श्वास भित्र आउँदै गरेको, पुरा होस श्वास बाहिर जाँदै गरेको थाहा पाउने। तपाईँ एउटा झुलामा झुले जस्तै भित्र आउँदै गरेको श्वास कहाँसम्म पुग्यो र भित्रबाट कहाँसम्म बाहिरसम्म आयो, त्यो एउटा श्वासको भित्र आउने र जाने प्रतिको सजगताले हामीलाई वर्तमानमा राख्न मद्दत गर्दछ। मित्रहरू, पुरा हामी जब वर्तमानमा रहन्छौँ तब बल्ल हामीलाई एक किसिमको ध्यानको अनुभव हुन्छ। त्यस कारणले गर्दा हामी भित्र श्वास तान्दै जाने कहाँसम्म स्पर्श गर्छ र भित्रबाट बाहिर श्वास फेर्दै जाने कहाँसम्म भित्र छुएर बाहिर आउँछ, त्यसप्रतिको निरीक्षण। यो कुनै मेकानिकल नहोस्, पुरा होससहित तपाईँले तान्दै गरेको र छाड्दै गरेको एउटा मेकानिकल भन्नाले एउटा तानेको छु र छाडेको छु भन्नेले होइन, पुरै सजगता। जब हामीले गर्दैको कर्मप्रतिको सजगता हुँदैन तब हाम्रो ध्यान हुन सक्दैन। त्यस कारणले गर्दा हामी एकदमै प्रेमपूर्वक रिल्याक्स भएर तान्दै जाउँ, छोड्दै जाउँ। हामीले एकदमै विभिन्न कुरामा आफूलाई भुल्ने जुन आदत छ, त्यसले गर्दा हामी कुनै कुरामा जब होसमा बस्छ भनेपछि एकदमै गाह्रो हुन्छ। त्यसकारण जब तपाईँ होसमा बस्नुहुन्छ तपाईँको चेतना नै एकदम रूपान्तरित हुन्छ। र सबसे सजिलो विधि भगवान बुद्धले जब आफ्नो भिक्षुलाई प्रयोग गर्नुभयो आनापान सती, जसमा श्वासको हामी यदि निरीक्षण गर्दै गयौँ भने हामी आत्माको तलसम्म पुग्न सक्छौँ र म को हो भन्ने कुरो रियलाइजेसन हुन सक्छ भन्ने उहाँको यो आफ्नो एक्सपेरिमेन्ट हो। त्यस कारणले गर्दा हामी अहिले विचारहरू चलिरहेछ भने मित्रहरू, तपाईँ श्वासप्रतिको सजगता त्यति भएको छैन। हुन त यो वर्षौँ वर्षौँ गर्ने चिज हो, आजको आजै यसबाट तपाईँले रिटर्न के हुन्छ भन्ने कुरामा नजाउँ। जब हामी एक्सपेक्टेसन राख्छौँ, मलाई ध्यान गरेपछि यो फाइदाहरू हुन्छ भन्ने सोच्छौँ, तब ध्यानबाट फाइदा हुनै सक्दैन। किन? किनकि जब माइन्ड चल्छ, जब एक्सपेक्टेसन राख्नुहुन्छ, तपाईँको भावना चल्छ र भावना र विचारभन्दा बियोन्ड मात्र हामी ध्यानको त्यो तलमा पुग्न सक्ने भएको भएर प्रिय मित्रहरू, तपाईँ श्वास तान्ने र छोड्ने एकदम क्रमिक एउटा रिदममा गर्दै जानुहोस्। मेरो कुरा सुन्दै जानुहोस् र तपाईँ गर्दै जानुहोस् र पुरा श्वासले कहाँ कहाँ स्पर्श गरिरहेको छ, पुरा होस सजगता राखेर तपाईँहरू गर्दै जानुहोस्।
एक निमेष श्वास पनि तपाईँको होस बिना नछुटोस्। तान्दै गरेको पुरा श्वास, छाड्दै गरेको पुरा श्वास तपाईँको निरीक्षणमा। मैले हिजो पनि भनेको थिएँ, एउटा चौकीदारले एउटा अफिस वा घर कुरेको जस्तै तपाईँले तपाईँको द्रष्टा एकदम होसले भित्र आउँदै गरेको श्वास र भित्रबाट बाहिर जाँदै गरेको श्वासप्रतिको सजगता राखौँ। एकदम रिल्याक्स, कुनै गम्भीर रूपमा यो गर्नु पर्दैन। एकदमै फेसमा पनि एक किसिमको ह्याप्पिनेस, हल्का ओठमा स्माइल, किनकि हामी कुनै गम्भीर हार्ने अनि जित्ने चिजहरू गरिरहेको छैनौँ। हामी बस एउटा वर्तमानमा बस्ने अभ्यास गर्दैछौँ। पुरा आफ्नो श्वासप्रतिको सजगता, मनले हामीलाई कहाँ कहाँ लान्छ, कहाँसम्म लाँदैन। जब यहाँबाट एउटा आवाज ध्वनिहरू सुन्दै जानुहुन्छ तपाईँ, ओहो म त मेडिटेसन पो गर्दै थिएँ, म त तान्दै गरेको श्वास र छाड्दै गरेको श्वासप्रतिको सजगता पो गर्दै थिएँ भन्ने होस जब आउँछ, फेरि आउनुहोस् मेडिटेसनमा सुरु गरिहाल्नुहोस्। त्यसमा अप्ठ्यारो मान्नु पर्दैन। हामीले मनलाई यसरी होसमा राख्ने अभ्यास हामीले गरेको नभएको कारणले गर्दा हामीले होसमा बस्न साथै गाह्रो हुन्छ। सिक्दै जाने हो। श्वासलाई तान्दै जाउँ गहिरो, श्वासलाई छोड्दै जाउँ। यसले हाम्रो फोक्सोको, लङ्सको पोर्स पोर्स, सेल्स सेल्सलाई इनर्जी दिन्छ। जब अक्सिजन हाम्रो रोम रोम प्रति रोममा भित्र जान्छ र हाम्रो प्रत्येक सेलहरू चैतन्य हुन्छ, जागृत हुन्छ र हामीलाई जुन अक्सिजनको कमी हुन्छ ब्रेनमा त्यो पनि परिपूर्ति हुन्छ। त्यही भएर हामी ध्यान गर्दा मान्छे अक्सर चल्ने, अप्ठ्यारो हुने, छटपटाउने कारण हामीभित्रको अक्सिजन कम भएर कार्बन डाइअक्साइड बेसी भयो भने हामीलाई एकदम इरिटेसन महसुस हुन्छ। त्यस कारणले हामीले यो दोस्रो चरणसम्म नै हामीले सासलाई तान्दै जाने, छोड्दै जानेको अर्थ हामीले बलमा हावा भरे जस्तै हाम्रो शरीरभरि प्राणलाई सञ्चार गर्छौँ। मित्र, श्वास तान्दै जाउँ, श्वासलाई छोड्दै जाउँ गहिरो। कामै हाम्रो लिने र छाड्ने। एउटा झुलामा झुलेको जस्तो, एउटा झुलामा झुलेको अनुभवहरू होला मित्रहरू तपाईँहरूलाई। पुरै श्वासको झुलामा झुल्ने हो हामी। भित्र जाँदै गरेको श्वास, बाहिर आउँदै गरेको श्वास, भित्र जाँदै गरेको श्वास, बाहिर आउँदै गरेको श्वाससँग झुल्दै भित्र जाने, झुल्दै बाहिर आउने। वर्तमान एउटै मात्र कुरा हो हाम्रो श्वास। हामी सोच्छौँ विगतका कुरा, हामी योजना बुन्छौँ भविष्यको कुरा, वर्तमानको कुनै सोचै हुन सक्दैन मित्रहरू। वर्तमानको एउटै कुरा भनेको हाम्रो श्वास, चलिरहेको श्वास, भित्र गइरहेको श्वास, बाहिर आइरहेको श्वास। त्यो श्वास बिचमा पनि एउटा ग्याप मिल्छ। हामी ध्यान गर्दै गइसकेपछि त्यो एउटा ग्याप पत्ता लाग्छ, जाँदै गरेको श्वास र छाड्दै गरेको श्वास, 1 या 2 सेकेन्ड। त्यसमा हामीले एकदमै मनलाई थटलेसको अवस्था, निर्विचारको अवस्था हामी महसुस गर्छौँ। जुन आनन्दको कुरा हामी भन्नै सक्दैनौँ, जसले जसले महसुस गर्नुहुन्छ उहाँलाई थाहा हुन्छ। मित्र, श्वासलाई लिँदै जाउँ, श्वासलाई छोड्दै जाउँ। अब हामी दोस्रो चरणमा छौँ। दोस्रो चरणमा पनि कन्टिन्यू गर्छौँ यही नै। अब हामी सर्वस्वीकार यानि कि सर्वस्वीकार, जस्तोसुकै साउन्डहरू तपाईँले सुनिराख्नु भएको हुनसक्छ, ती आवाजप्रतिलाई स्वीकार। प्रत्येक आवाजले तपाईँको ध्यानलाई झन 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 गाढा बनाउँदैछ।
हामी अहिलेसम्म आवाजलाई द्वन्द्वको रूपमा, कोलाहलको रूपमा, डिस्टर्बको रूपमा हामी स्ट्रेस लियौँ त हामी कहिल्यै पनि हामीले आफ्नो अनुकूल मानेनौँ। जब आज हामी प्रत्येक आवाज तपाईँले आफ्नो रुममा, घरमा र तपाईँले यहाँ सिङ्गिङ बाउलको आवाज सुनिराख्नु भएको छ, यी सबै एउटा म्युजिक हो, नेचुरल म्युजिक हो, जसले मेरो ध्यानलाई अझ गाढा गहिरो अवस्थामा पुर्याइदिएको छ। सर्व स्वीकार, सर्व स्वीकार, सबै कुरामा जब स्वीकार गर्ने कला हामीमा विकास भयो भने कुनै कुराले तपाईँलाई डिस्टर्ब भन्ने नै छैन। यही नै हो माइन्डफुलनेसको मुख्य ध्येय। अब हामी विचारलाई पनि हेर्छौँ, तपाईँको आइरहेको विचार, गहिरेको विचारलाई अब हामी के गर्छौँ, श्वास तान्दै पनि जान्छौँ र त्यो विचारप्रतिको सजगता पनि राख्छौँ। जब जब तपाईँले विचारलाई हेर्नुहुन्छ जजमेन्ट नगरिकन, एनालाइसिस नगरिकन, तब त्यो विचार आफैमा तिरोहित हुँदै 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 त्यो विचारहरू कम हुँदै जान्छ र अन्तिममा निर्विचारमा पुग्नुहुन्छ। विचार कम गर्नको लागि मान्छेले केसम्म गरेन, गाँजा, चरेस जस्ता यस्ता यस्ता विभिन्न सब्सट्यान्सहरू पनि लिने गरे। के को लागि? आनन्दको लागि। तर उनीहरूले प्रयोग के गरे? यी चिजले गर्दाखेरि उनीहरूको मनलाई डोमिनेट गर्यो, मन फिल भएन र उनीहरूलाई एकदम आनन्द भयो। र हामी पनि त्यही गर्दैछौँ। माइन्डफुलनेस पनि त्यही हो, जुन मनभन्दा माथि तपाईँ उठ्नुहुन्छ, तपाईँलाई यस्तो अद्भुत आनन्द आउँछ, त्यो आनन्द चाहिँ हामीले कुनै चिज वस्तु लिएर प्राप्त गर्नै सकिँदैन। त्यही कारणले विचार हटाउने एउटै मात्र माध्यम ध्यान हो। होइन भने हामी निदाउँदा पनि तपाईँले सपना देख्नुहुन्छ, त्यो पनि तपाईँको निद्रा जुन विचारको भिजन रूप हो, भिजुअल रूप हो। प्रिय मित्रहरू, श्वासलाई तान्दै जाने, लिँदै जाने, छोड्दै जाने र आउँदै जाने विचारप्रतिको सजगता। विचारमा हामी जजमेन्ट गर्छौँ। जस्तै हामी कुकुरले भुकेको आवाज सुन्यौँ भने हामीले यो कुकुर कहाँ हो, किन हो, कस्तो हो, मलाई पहिला कुकुरले टोकेको थियो, कहाँबाट करायो, म ध्यान गर्दै थिएँ भनेर अनेक सोचहरूमा हामीलाई रिलेट गर्छ। अहिले यदि तपाईँले कुकुर भन्ने विचार आयो भने जस्ट कुकुर, फिनिस। फुल भन्ने विचार आयो भने जस्ट फुल, यो फुल मैले कहाँ देखेको थिएँ, यो रातो हो कि के हो, नो, फुल जस्ट फुल। कुनै घटनाको याद आयो, जस्ट घटना, त्यसलाई नो एनालाइसिस, एनालाइसिसै नगर्ने, त्यसको पछि नै नलाग्ने। यो अलिकति गाह्रो त हो, तर यसलाई प्र्याक्टिस गर्दै गइसकेपछि त्यो अनुभव सजिलै प्राप्त गर्न सकिन्छ। भनेपछि हामी श्वासप्रतिको सजगता, आउँदै गरेको जाँदै गरेको, र हामी विचारप्रतिको पनि सजगता। हामी विचारलाई जजमेन्ट गर्दैनौँ, चाहे राम्रो विचार आओस् नराम्रो विचार आओस्, ध्यानमा जजमेन्ट हुँदैन। तपाईँ सफल भएको विचार आओस् र तपाईँले एकदमै सुसाइड नै गर्न मन लाग्ने विचार आओस्, ध्यानमा thought is a thought, only thought, केही पनि हुँदैन। त्यस कारणले हामी खालि त्यो विचारलाई हामी अब्जर्भेसन मात्र गर्छौँ। तपाईँ खास अब्जर्भर मात्र हो। अब हामी तेस्रो चरणमा छौँ, अन्तिम चरणमा छौँ। यो चरणमा हामी के गर्छौँ, आउँदै गरेको जाँदै गरेको श्वासलाई अब हामी लिँदैनौँ। श्वास आफै आउँछ, आफै जान्छ। हाम्रो प्रयास गरेका थियौँ अघिसम्म, श्वास लिँदै थियौँ, छोड्दै थियौँ। अब हामी लिँदा पनि लिँदैनौँ, छोड्दा पनि छोड्दैनौँ। अटोमेटिकली आफै श्वास लिन्छ र आफै श्वास छोड्छ। र नाकको अग्रभाग, नसिकाको अग्रभागमा हामी ध्यान दिन्छौँ। नाकको अगाडिको भागमा हामी हल्का ध्यान दिन्छौँ र आफै श्वास कहाँसम्म जान्छ र श्वास कहाँदेखि आउँछ त्यो कुरालाई हामी निरीक्षण गर्छौँ, स्मृति राख्छौँ, हेर्छौँ। तर कन्सन्ट्रेसन होइन मित्रहरू। ध्यान भनेको कहिले पनि एकाग्रता होइन। कति मान्छे भन्नुहुन्छ मलाई एकाग्रता भएन। होइन होइन, एकाग्रता भन्नु एक ठाउँमा अडिने हो। ध्यान भनेको समग्रको होस। तपाईँले बाहिर आएको आवाज पनि थाहा पाउन सक्नुहुन्छ, मनमा चलेको विचार पनि थाहा पाउन सक्नुहुन्छ, मैले बोलिरहेको आवाज पनि सुन्न सक्नुहुन्छ, विभिन्न आवाज पनि सुन्न सक्नुहुन्छ। तपाईँको काम भनेको अब आउँदै गरेको श्वास र जाँदै गरेको श्वासको स्मृति नाकको टुप्पा नसिकाको अग्रभागमा हेर्छौँ।
कसरी श्वास जान्छ र आउँदै गरेको श्वास र जाँदै गरेको श्वासको एउटा ग्याप भेट्नुहुन्छ। श्वास सेतु हो, श्वास एउटा लिनेज हो, तपाईँको आत्मासम्म पुग्छ त्यो श्वास र त्यहाँबाट इनर्जी फेरि ल्याउँछ, फेरि हाम्रो शरीरसम्म आउँछ र त्यो बिचमा 1 या 2 सेकेन्ड ग्याप हुन्छ, त्यसलाई तपाईँ फिल गर्न सक्नुहुन्छ। तर तपाईँ कुनै प्रयास नगर्ने, आफ्नो काम भनेको नाकको अगाडिको भागमा बस्दै गएको र आएको श्वासप्रतिको ध्यान र पुरा छोडिदिनुहोस्। अब पुरा छोडिदिनुहोस्। तपाईँ भन्ने एउटा आइडेन्टिटी छ नि, त्यो के हो? तपाईँको नाम, तपाईँको पोस्चर, तपाईँको शरीर, छोडिदिनुहोस् अहिले आइडेन्टिटी पनि। यदि अवचेतन मनको कुरा भन्नुहुन्छ भने कुनै राजा, कुनै प्रधानमन्त्री निदाइरहेको बेला उसले केही पनि फिल गर्दैन। जब उठिसकेपछि प्रधानमन्त्री अथवा म एउटा कवि हो, म एउटा डक्टर हो, म एउटा ध्यान सिकाउने मान्छे हो भन्ने तपाईँले उठिसकेपछि हुन्छ। अवचेतनको तलमा हामी सबै एक हौँ सबै। निदाइरहेको बेला तपाईँ को हो को हो? त्यस कारणले ध्यानको यो अवस्थामा हामी को हो को हो? मेरो आइडेन्टिटी भनेको जब तपाईँ बिउजिसकेर कर्ममा लाग्दा मात्र चाहिने हो। त्यस कारणले मित्रहरू, अब हाम्रो म भन्ने जुन आइडेन्टिटी तपाईँको छ त्यसलाई मिटाइदिनुहोस्, मिटाइदिनुहोस्। यति सजिलो छैन, तर मैले भन्न खोजेको साइकोलोजिकल रूपमा, इमोसनल रूपमा, थटको रूपमा छोडिदिनुहोस्। यसरी मिटाइदिनुहोस्। जब तपाईँ मिटाउने प्रयास गर्नुहोस्, अस्तित्वले तपाईँलाई मिटाउनको लागि एकदम ऊ पनि तयार छ। तपाईँ अब प्रयास गरिहेर्नुहोस्। जस्तै एउटा समुद्रमा एक थोपा पानीलाई मिसाउँदा एक थोपा पानीको आइडेन्टिटी पनि समुद्रमा हुन्छ मित्रहरू। तपाईँको आइडेन्टिटी पनि जब तपाईँले अस्तित्वलाई छोडिदिनुहुन्छ, तपाईँ नै अस्तित्व हो। अहम ब्रह्मास्मि, म नै ब्रह्म, म नै ब्रह्म हो। हिजो कृष्णले ब्रह्म हुँ म भन्दाखेरि कस्तो इगो भएको होला यो कृष्णलाई, किनकि ब्रह्म उही हो त भन्ने भनिन्थ्यो नि। होइन, सबै नै ब्रह्म हो। म भन्ने उहाँले त्यो एउटा पुरा आइडेन्टिटीलाई भन्नुभएको हो। तपाईँले अहिले ठान्नुभएको म भनेको पनि अस्तित्व नै हो। जब तपाईँले आफ्नो मलाई छोड्नुहुन्छ, त्यसैले एकदमै प्रयास गर्नुहोस् कि तपाईँको म अब छैन, मिटाइदिनुहोस् यसलाई। मिटाइदिनुहोस्। अब त्यहाँ दुई नै छैन, जस्ट एक, त्यहाँ दुई छैन। विचारहरू आउन सक्छन्, जान सक्छन्। जति धेरै तपाईँ सजग हुनुहुन्छ, जति धेरै तपाईँ होसमा हुन सक्नुहुन्छ, तपाईँ गुड अब्जर्भर हुन सक्नुहुन्छ, त्यति त्यति नै तपाईँको विचार एकदमै कम आउँछ र तपाईँलाई सहज महसुस हुन्छ। जसरी एउटा ध्वनि पुरा फैलिन्छ, सुरुमा पिकमा आउँछ, त्यसपछि ऊ पनि मेटिँदै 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 पुरा यो ध्वनिलाई तपाईँ सुन्नुहोस्। यो ध्वनि पिकमा बजेको थियो, अब मिट्दैछ, पुरै फैलिँदैछ, पुरा अस्तित्वको एउटा ध्वनिमा फैलिँदैछ। त्यसरी नै आफ्नो अस्तित्वलाई पनि यसरी नै पुरा फिजाइदिनुहोस्। अहिलेसम्म हामीलाई इगो केले गर्दा हो? म अरूभन्दा पृथक, म अरूभन्दा फरक। त्यस कारणले गर्दा नै धेरै हामीलाई इगो आउँछ, कन्फ्लिक्ट आउँछ, मपाइत्व आउँछ। र ध्यान यस्तो अवस्था हो जुन यो माइन्डफुलनेस तपाईँले रेगुलर गर्नुभयो भने तपाईँभित्रको इगो कुन ठाउँमा ल्याउनुपर्छ, तपाईँले कुन ठाउँमा इगो ल्याउनुहुन्न भन्ने एउटा विवेकको जन्म हुन्छ। यसलाई एकदमै हामी कन्टिन्यू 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 गर्दै जान्छौँ। र मैले टङ टु the palette भनेको छु, जिब्रोले चाहिँ तालु छुने। दोस्रो चरणमा तपाईँले बिर्सिनु भए पनि यो अन्तिम मिटाउने चरणमा चाहिँ तपाईँले तालुलाई छुवाउनुपर्छ। यदि तपाईँले तालुलाई यो बेला छुवाउनु भएन भने चाहिँ सानो सानो ऊर्जाले हामीलाई चाहिँ अलिकति माथि जानको लागि भनौँ न, अथवा चेतनालाई रूपान्तरण हुनको लागि अलिकति तपाईँले कम महसुस हुन्छ। त्यस कारणले टङ टु the palette, जिब्रोलाई तालुमा छुवाउनु, मिटाइदिनुहोस्। आज हेर्नुहोस् आफूले आफूलाई नै भित्रबाट अब्जर्भेसन। अब हामी भोलिबाट झन् झन् हामी बडीको सेन्सेसनहरूतिर पनि जान्छौँ। अलिकति यो ध्यानलाई हामी अझ गहिरो अझ गहिरोतिर लान्छौँ।
आउँदै गरेको श्वास, जाँदै गरेको श्वास र आफूलाई पुरै मेटाइदिने। जब तपाईँले सानो कुरा मेटाउनुहुन्छ, तपाईँ ठुलो कुरा प्राप्त गर्नुहुन्छ। ल अफ एट्र्याक्सनको पनि नियम यही नै छ, प्रकृतिको नियम। तपाईँ जति धेरै दिनुहुन्छ त्यति धेरै प्राप्त गर्नुहुन्छ। इनारमा हामी जति धेरै पानी झिक्छौँ, एक सेकेन्डमा नै त्यो तपाईँले बाल्टीले झिकेको पानीको ग्याप नेचरले नै पुरिदिइहाल्छ। तपाईँले याद गर्नुभएको होला, इनारतिर तपाईँ बाल्टीले पानी झिक्दा झिक्नु भनेको कमी हुनु हो नि, तर त्यो खाल्टो अथवा त्यो ग्याप कहिले पनि राख्दैन। परमात्माले, प्रकृतिले तुरुन्त तत्क्षण त्यसलाई ब्यालेन्समा राख्छ। त्यस कारणले तपाईँ जति धेरै खाली हुन सक्नुहुन्छ, जति धेरै मिट्न सक्नुहुन्छ, आफैले समाहित गर्न सक्नुहुन्छ, त्यति नै धेरै आफूले विराटता एकदम पूर्ण भएको चिजहरू फिल गर्नुहुन्छ। एकदमै पुरा होस, फुल अफ अवेरनेस र स्टेट अफ माइन्डमा माइन्डफुलनेस हेर्ने, बस बस। पहिलोचोटि हामी आफ्नो प्रेमिकाले जब देख्दा कस्तो होसले हेर्छौँ। पहिलोचोटि तपाईँ नयाँ आफूले खोजेको ठाउँ जाँदा तपाईँ कस्तो किसिमले हेर्नुहुन्छ, पुरै त्यो ठाउँलाई पुरै हेर्नुहुन्छ नि, पुरै सेन्स, पुरै फुल अफ एटेन्सनमा हेर्नुहुन्छ नि। आज हेरिदिनुहोस् तपाईँको भित्रको आँखा, सिक्स सेन्स भन्छ। आँखा बन्द छ हाम्रो, सम्पूर्ण अङ्गहरू सेन्सरीलाई हामीले स्टप गरेका छौँ, तर हामीभित्रको छठी इन्द्रिय भन्छ, सिक्स सेन्स, त्यो त छ नि त, त्यसलाई हामी फिल गर्दैछौँ। अब हामी अन्तिम अन्तिममा छौँ। आजको आनापानसति ध्यानको जुन यो अभ्यासको हामी अन्तिम अन्तिममा छौँ र आफ्नो मनलाई ध्यानबाट बाहिर निक्लिनु अगाडि सुझाव दिनुहोस् कि म अब ध्यानबाट निस्किँदैछु, तर आँखा अझै खोल्ने होइन, म ध्यानबाट निस्किँदैछु। किनकि ध्यानको त्यो अर्कै डाइमेन्सन, अहिले हामी अर्कै भौतिक डाइमेन्सनमा आउनुपर्छ। र बिस्तारै शरीरलाई पनि हल्का चलाउने प्रयास गर्नुहोस् र 3 चोटि गहिरो लामो श्वास। सधैँ हामी याद गर्नुपर्ने, ध्यानको गहिराइबाट जब हामी निस्किन्छौँ, पहिला मनलाई हामी सुझाव दिन्छौँ, त्यसपछि हल्का हातहरू चलाउन खोज्छौँ र 3 चोटि गहिरो लामो श्वास फेर्छौँ। र दुवै हातलाई पहिला रब गर्छौँ आँखा बन्द गरेरै, अनि आँखामा हामी सेक्छौँ, यो ऊर्जालाई आँखामा पठाउँछौँ, पुरा आँखालाई ग्रहण गराउँछौँ र बल्ल हत्केला हेरेर पुरा अहोभाव, थ्याङ्कफुलनेस, धन्यवादको हिसाबमा हामी बिस्तारै मित्रहरू हामी आँखा खोल्छौँ, बिस्तारै हामी आँखा खोल्छौँ। यो हाम्रो आनापानसति योगलाई अझ गहिरो गहिरो रूपमा हामी प्रतिदिन प्रयोग गर्दै जानेछौँ, प्रतिदिन प्रयोग गर्ने जानेछौँ र हामी तपाईँहरूको फिडब्याकहरू पनि लिन्छौँ र हामीसँग अलिकति समय छ, 2-3 मिनट। हामी यो बिचमा केही साथीहरूसँग जुन केही कुराहरू, किनभने हामी केही कुराहरू छन् भने त्यो कुरालाई हामी जिज्ञासालाई मिटाएनौँ भने हामी अगाडि जान सक्दैनौँ, त्यो गहिराइमा जान सक्दैनौँ। त्यस कारण केही छन् भने हामी यहाँ अहिले हामीसँग 2-3 मिनट समय छ, कृपया छोटोमा राख्न सक्नुहुन्छ। नभए भने मैले हिजो भने जस्तै हाम्रो वाट्सएप ग्रुप तयार हुँदैछ, आज डिस्कसन हामी त्यहाँ गर्छौँ र यो फुल समयलाई हामी सदुपयोग गर्छौँ। अहिले हामीसँग 3 मिनट समय छ, कृपया हामी केही कुराहरू मलाई फिडब्याकहरू दिन सक्नुहुन्छ।
हेलो।
हजुर सर, सुनिरहेको छु।
अलिकति टाउको पछाडि भागमा अलिकति भारी भयो जस्तो, यहाँतिर भारी भयो जस्तो महसुस गरेँ मैले, के हो खास यस्तो?
त्यो भारी हुँदा तपाईँलाई अप्ठ्यारो छ कि छैन? तपाईँलाई गाह्रो भयो एकदम इरिट?
मलाई अलिकति टाउको गरुङ्गो भयो जस्तो भइरहेछ, शरीरको अन्य भागमा अप्ठ्यारो छैन, तर अलिकति टाउको यो अलिक भारी भयो जस्तो।
हजुर, तर तपाईँको मन कस्तो छ त? मन कस्तो छ?
मन तुलनात्मकमा हिजोभन्दा आज चञ्चल कम छ।
गुड। अब यसको अर्थ के भने अवचेतन मनको हाम्रो हिस्सा पछाडि हुन्छ। जब स्पाइनल कर्डले नसामा तपाईँले सबै कुराको कनेक्सन हाम्रो पछाडि हुन्छ। त्यस कारणले गर्दा यो खालको अभ्यास गर्दाखेरि इनर्जी सर्कुलेट हुँदै जान्छ। कुण्डलिनीमा हाम्रो ऊर्जा माथि स्पाइनल कर्ड थ्रु ब्रेनमै जाने हो। त्यहाँ जाने क्रममा तपाईँको अब अहिलेसम्म त्यो खालको अभ्यास थिएन। जब यो नसाहरू त्यहाँ नाडीहरू छ, फेरि इडा पिङ्गला र सुषुम्ना, म एक दिन चक्रको बारेमा र यो नाडीहरूको बारेमा म तपाईँलाई बताउँछु, तब पुरा क्लियर हुनुहुन्छ तपाईँ, एनाटोमी पनि म बताउँछु। तर अहिले त्यसको अर्थ भनेको तपाईँको ऊर्जा चाहिँ बाष्पीकरण गर्दै तपाईँको ब्रेनतिर माथितिर गइरहेछ भन्ने कुरा हो। र यसलाई एकदम इन्जोय गर्नुहोस्, यो चाहिँ तपाईँको एउटा खजाना हो, यसमा तपाईँ दुखी हुनु हुँदैन। मुख्य कुरा बुझ्नुपर्ने कुरा हो, हामीलाई त्यो जुन केही अनुभव भइरहेछ जसको कारणले तपाईँलाई चञ्चलता, अप्ठ्यारो, इरिटेसन, तपाईँलाई एकदमै गाह्रो भएको छ भने तपाईँ राइट ट्र्याकमा हुनुहुन्न। अरू कुरा भनेको एकदम राम्रो, झुम्म त हुनैपर्छ सर। मान्छेले यही ट्राङ्कुल स्टेटको लागि मेडिटेसन गर्छन्, कति पैसा दिएर सब्सटेन्स खान्छ नि सर, यो त एकदम परमात्माको त्यो नसा नै हो। त्यस कारणले एकदम भीम सर इन्जोय, एकदम एकदमै राम्रो। र आजको दिनमा अब हामी यो माइन्डफुलनेस गरिसकेपछि साथीहरूलाई एउटा टिप्स के दिन्छु भने, हामी खाँदै गर्दा पनि माइन्डफुलनेस इटिङ, अबको होल सिरिज नै हामी माइन्डफुलनेसतिर लाँदैछौँ।
हस् हस्, thank you.
र तपाईँ अब चिया खानुहुन्छ भने पुरै चियालाई पुरै फिल गर्ने। हिजोसम्म हामी अनेक सोचेर चिया खायौँ, आज तपाईँ पुरा चियाको एक एक सिपलाई इन्जोय गर्छौँ। यसलाई भन्छ माइन्डफुलनेस ड्रिङ्किङ। तपाईँले हरेक कुरालाई होसपूर्वक जे गर्नुहुन्छ त्यो नै ध्यान हो मित्र हो। त्यस कारणले गर्दा अब तपाईँ टक्क खानुहुन्छ अनि मजा आउन थाल्छ र किचनमा जसले पकाउनुहुन्छ त्यसलाई धन्यवाद दिन थाल्नुहुन्छ। तपाईँ असंवेदनशील भइदिने, जिब्रोले स्पाइसी खानाहरू खाइदिने अनि कस्तो चिया नमिठो बनायो भन्ने हामीले फिल गर्छौँ नि। त्यस कारणले यो होसलाई कायम गरिराख्दाखेरि तपाईँ हिँड्दै गर्दा कसरी हिँडिराख्नु भएको छ, सचेतना जे गरिराख्नु भएको छ, तपाईँ रिसाउनुहोस्, तपाईँ खुसाउनुहोस्, जे गर्नुहोस्, तर तपाईँले त्यसमा एउटा जोड्नुपर्ने कुरा हो होस। तपाईँ जे गर्नुहुन्छ माइन्डफुलनेस, माइन्डफुलनेस भनेको होस। तपाईँ पढ्नुहोस् होससहित, तपाईँले टोइलेट वासरुम जानुहुन्छ पुरै होससहित खोल्नुहोस् ढोका, तपाईँ सफा गर्नुहुन्छ होला होससहित सफा गर्नुहोस्, तपाईँ सुत्नु होला होससहितै सुत्नुहोस्। यो अभ्यास चाहिँ तपाईँले गर्दै जानुपर्ने हुन्छ। र हामी अब बिस्तारै बुद्धले गरेको वाकिङ मेडिटेसनको कुराहरू बढ्दै बढ्दै जान्छ। भोलि हामी बडीको सेन्सेसनमा जान्छौँ, पर्सि अलिकति थप्दै जान्छौँ। यसरी हाम्रो पुरै हामी लगभग 7 दिनभित्रमा भनौँ न एउटा राम्रो लेभल, एकदम ट्राङ्कुली लेभल जहाँ टक्क बसिसकेपछि तपाईँलाई झ्याप्प लाग्यो भन्छ नि, त्यो हिसाबले चाहिँ हामीले प्रयास गर्दै जान्छौँ। कल्याण सर पनि धादिङदेखि जोइन हुनुभएको छ, एकदमै धन्यवाद है। अब कल्याण सरको लागि यो नयाँ विषय हो, तैपनि म तपाईँलाई पनि गरेँ। र अन्तिममा 1 मिनट हामीसँग समय छ र म अब कसैले पनि बोल्न दिनँ र यसको ठ्याक्क म सकिने बेलामा म गर्छु। र अन्तिममा आज 7जना 8जना हामी आज देखिएको छौँ र बिस्तारै हाम्रो क्रमिक बढ्दो छ अनि हामी यतिमै इन्जोय पनि गरिरहेका छौँ, आफूलाई झन् अपनत्व फिल पनि भइरहेछ। बिचमा नयाँ मान्छेहरू धेरै आयो भने पनि हामीले खासै फेरि बुझाउनु पर्ने हुन्छ, हाम्रो टाइम पनि लस हुन्छ। त्यस कारणले एकदमै गुड सलहरू बिचको बस्दाखेरि एकदम मलाई पनि आनन्द महसुस भइरहेको छ। र हामी फेरि भोलि 6:30 साथीहरूलाई म आज जस्तो 35 नबनाइदिनु अनुरोध गर्दछु। 6:30 ठ्याक्क हामी जम्मा गरेर नयाँ साथीहरूलाई 5 मिनट welcome गरेर हामी ठ्याक्क 7 बजेर 9 मिनटमा चाहिँ हामीले अफ गर्न पायो भने अनि आफूले पनि अलिकति डिसिप्लिन महसुस हुन्छ। र मैले पहिलो दिन पनि भने तपाईँले ध्यान गर्दाको फाइदा के हो, ध्यान नगर्दाको फाइदा के हो। यदि हामी ढिलो उठ्दाको फाइदा हामीले देखिरहेछौँ भने मित्रहरू ध्यान गर्न सक्नुहुन्छ।